डिस्टेन्स, दिशा र दूरी, यो चाहिँ अलि इम्पोर्टेन्ट टपिक छ। यसको क्वेसन सबैतिर आउँछ तपाईहरुलाई, हेर्नुहोस् है। अब यसमा चाहिँ अब डाइरेक्सन डिस्टेन्सको चाहिँ बेसिक कन्सेप्टहरू, यो टपिक्सको बेसिक कन्सेप्टहरू चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि हामीले फिगरहरू सम्बन्धी, जस्तै figure series, figure analogy, figure classification होइन, यस्तो टपिक्सहरू पढ्दाखेरि चाहिँ यसमा सिकेका हामीले कन्सेप्टहरू, हामीले फिगरहरूको रोटेसनको बारेमा त्यो जति सिक्छौँ हामीले यो टपिक्स पढ्दाखेरि त्यो सबै कुराहरू चाहिँ के हुन्छ त प्रयोग हुन्छ है। त्यस भएको हुनाले जति सकिन्छ तपाईँले यो टपिक्सको कन्सेप्ट चाहिँ पहिला सुरु हामी क्लियर हुनुपर्छ। यसको क्वेसन अधिकतम इक्जाममा चाहिँ एउटा क्वेसन चाहिँ आएको इक्जामहरूमा यो दिशा र दूरी टपिक्सबाट क्वेसनहरू इक्जाममा आइरहेको हुन्छ। ओके छ? ल अब त्यसो हुँदाखेरि सुरुमा हामी यसका कन्सेप्टहरू सिक्न सुरु गरौँ है त। डाइरेक्सन डिस्टेन्सको चाहिँ हामी के गर्छौँ त सुरुमा कन्सेप्ट सिक्छौँ। पहिला बेसिक कन्सेप्टहरू सबै बिस्तारै क्लियर हुने, त्यो क्लियर भइसकेपछि अनि त्यसपछि हामी केमा जान्छौँ त क्वेसनहरूको सेसन जान्छौँ। म सबै टाइपका क्वेसनहरू तपाईँहरूलाई सहजीकरण गर्छु। ओके छ? अनि कपीमा पनि म सँगसँगै त्यो नोटहरू बनाउँदै जानुहोस् है। अहिले सँगसँगै नोट बनाउँदै जाउँ। जस्तै सुरुमा टाइप 1 लेख्नुहोस् त। टाइप 1 पहिला सुरुमा हामीले यसको चारवटा डिरेक्सनहरू छुट्याउन जान्नुपर्छ है। चारवटा डिरेक्सनहरू चाहिँ हामीले छुट्याउन जान्नु पर्यो। ल चारवटा डिरेक्सन बनाइहाल्नुहोस् त कपीमा सबैजना साथीहरूले, सँगसँगै कपीमा बनाउनुहोस्। East, west, west, north, south हो, दक्षिण, पूर्व, पश्चिम, पश्चिम, उत्तर। ल हेर्नुहोस् है, पहिला सुरु हामीले चारवटा साइडहरू, चारवटा डिरेक्सनहरू चाहिँ हामीले छुट्याउन जान्नु पर्यो। रेडी हुनुहुन्छ साथीहरू सबैजना? यो कपीमा बनाउनुहोस्। अनि जहिले पनि जस्तै म बसेँ, अहिले तपाईँहरू यसरी हेरिरहनु भएको छ, म यसरी बसिरहेको छु, मेरो लागि नर्थ त मेरो फेस भयो नि, यसरी नर्थ सिधा अगाडिको भाग। जस्तै म यसरी यसरी बसेँ, मेरो कपी यसरी राखेँ भने मेरो कपीको सिधा अगाडिको भाग, अगाडिको भागलाई चाहिँ हामी के भन्छौँ त नर्थ भन्छौँ होइन। हाम्रो फेसको अगाडिलाई हामी नर्थ भन्छौँ। जहिले पनि हाम्रो राइट ह्यान्ड साइड चाहिँ इस्ट हुन्छ। हामीले यो क्वेसन गर्दा राइट ह्यान्ड साइड तपाईँको दाहिने हाततर्फ चाहिँ जहिले पनि के पर्ने भयो त पूर्व पर्ने भयो। त्यस्तै बायाँ हात, लेफ्ट ह्यान्ड साइड चाहिँ बायाँ हात चाहिँ तपाईँ के हुन्छ त पश्चिम हुन्छ। र फेसको सिधा अगाडि फेसिङ होइन, अगाडिपट्टि अगाडिको भागलाई चाहिँ हामी के भन्छौँ त नर्थ भनेर यसरी मान्छौँ है। इक्जाममा तपाईँ कपी समातेर बस्नु भएको छ, जता बस्नुभयो त्यो कपीको अगाडिको भागलाई हामी के मान्छौँ त नर्थ मान्छौँ। भयो, टाइप 1 सार्नुभयो। अरू अहिले लास्टमा गफ गरौँला। टाइप 1 सार्यो यति कुरा कपीमा, खोइ त यो बनाएर सार्नुभयो, ट्याक्कै चिटिक्क परेको नोट बनाउने, डन। ल ठिक छ। ल अब टाइप 2। ल टाइप 2मा यही टाइप 1मा भएको सबै कुरालाई टाइप 2 भनेर लेख्नुहोस् त। यो जे छ यही चित्र फेरि बनाउनुहोस् त, इस्ट वेस्ट नर्थ साउथ भनेर टाइप 2 भनेर फेरि बनाउनुहोस्, सेम चित्र बनाउनुहोस् त टाइप 2मा। ल बनाउनु बनाउनु, टाइप 2मा सेम चित्र बनाऊँ, सबै साथीहरूले बनाउनु भयो है। अब यसको हामीले क्यार्डिनल लाइनको बारेमा सिक्छौँ। हेर्नुहोस् है, क्रस लाइनहरू टाइप 2मा हामीले यसको के गर्छौँ त क्यार्डिनल लाइनको बारेमा हामीले सिक्नुपर्छ। जस्तै यो चाहिँ हाम्रो नर्थ र इस्ट छ, नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त नर्थ इस्ट भन्छौँ। हेर्नुहोस् है, नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्ने रहेछौँ त नर्थ इस्ट भन्दो रहेछौँ, उत्तर पूर्व है, नर्थ इस्ट उत्तर पूर्व। ल हेर्नुहोस् है, उत्तर पूर्व। त्यस्तै नर्थ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ त नर्थ वेस्ट भनेको उत्तर पश्चिम हो, उत्तर पश्चिमी, नर्थ वेस्ट, नर्थ वेस्ट। त्यस्तै दक्षिण साउथ र वेस्टको बिचको लाइनलाई हामी के भन्छौँ त साउथ वेस्ट होइन, दक्षिण पश्चिम, साउथ वेस्ट दक्षिण पश्चिम भन्छौँ। त्यस्तै साउथ र इस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त साउथ इस्ट, दक्षिण पूर्व। यसरी हामीले चारवटा क्यार्डिनल लाइनको बारेमा जानकारी राख्नु पर्यो। ठिक छ, हामीले चारवटा क्यार्डिनल लाइनको बारेमा चाहिँ हामीले यसरी जानकारी राख्नु पर्यो। अहिले हिजो क्लास भएको थियो, हिजो हामीले धेरै कुरा सिक्यौँ होइन। हिजो किन क्लास एब्सेन्ट हुनुभयो? ल अब यहाँ पढ्ने अहिले यो चाहिँ के भइरहेछ त्यो ध्यान दिने हो। हिजो के भयो त सिधिसक्यो होइन, हिजो त कति बवाल भयो, सरप्राइज भयो होइन। यसलाई हामी क्यार्डिनल लाइन भन्छौँ, क्रस लाइनहरू भनेर पनि तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। यसरी क्रस बनाउनुहोस्। अनि नर्थ र इस्टको बिचको लाइनलाई हामीले नर्थ इस्ट नै भन्नुपर्छ। अब ध्यान दिएर सुन्नुहोस् है। अब यो नर्थ इस्ट चाहिँ यहाँ माथिको दुईवटा क्यार्डिनल लाइनको अगाडि नर्थ आउँछ, हेर्नुहोस् है। यो नर्थ इस्टलाई नर्थ इस्ट नै लेख्नुपर्छ। यो नर्थ इस्टलाई तपाईँले यसलाई यदि इस्ट नर्थ भनेर लेख्नुभयो भने यो चाहिँ के हुन्छ त, रङ हुन्छ, यो मिस्टेक हुन्छ, यो नम्बर पाइँदैन होइन। यो साउथ वेस्ट भनेको साउथ वेस्ट नै हो। साउथ र वेस्टको बिचको लाइनलाई हामीले साउथ वेस्ट भन्छौँ। यसलाई यदि तपाईँले वेस्ट साउथ भनेर भन्नुभयो भने यो गलत भयो कि, यदि वेस्ट साउथ भन्नुभयो भने यो चाहिँ के भयो त, गलत भयो, मिस्टेक हुन्छ, यसलाई भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि, भन्न पाइँदैन। साउथ र इस्टको बिचको लाइनलाई हामी साउथ इस्ट नै भन्छौँ, यसलाई हामीले इस्ट साउथ भनेर लेख्न मिल्दैन कि, किन भन्दा यीहरू के हुन् त भन्दाखेरि ध्रुव सत्य डिरेक्सनहरू हुन् होइन। यी के हुन् त, ध्रुव सत्य डिरेक्सन हुन्। यी ध्रुव सत्य डिरेक्सनहरूलाई हामीले नाम चेन्ज गर्न, उल्ट्याउन चाहिँ पाइँदैन। कुरा बुझ्नुभयो? क्लियर हुनुभयो साथीहरू? यो चारवटा क्यार्डिनल लाइनको बारेमा क्लियर हुनुभयो? प्रसङ्गजी क्लियर भइयो कि भइएन? क्लियर भइयो? ल सबैले है। अब त्यसो भए अब इक्जाममा हामीले एन्सर निकाल्छौँ। हेर्नुहोस् है, इक्जाममा त आत्तिरा हुन्छौँ, टाइम पुग्दैन, सबैभन्दा फर्स्ट पेपरमा टाइमै पुग्दैन कि होइन। फर्स्ट टाइम इक्जाम दिन जाने साथीहरूले त क्वेसन सल्भ, पुरै क्वेसन त इक्जाममा हेर्न नि भ्याउनुहुन्न, टाइम नपुगेर होइन। 10-15वटा क्वेसन, 20वटा क्वेसन त यत्तिकै तपाईँहरूको छुट्छ होइन, यत्तिकै छुट्छ, टाइम म्यानेज गर्न नसकेर छुट्ने सम्भावना बढी हुन्छ फर्स्ट टाइम जाने साथीहरू हो। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ क्वेसन गर्दै जानुभयो, अब इक्जाममा गर्दै गयो, एन्सर यो निकालियो, ल हेर्नुहोस् गर्दै जानुभयो, यो एन्सर आयो। अब यसको नाम के हो अल्मलिन सकिन्छ नि त कहिलेकाहीँ। यदि यसको नाम के हो भन्ने कुरा अल्मलिनु भयो भने यसको पुच्छरमा प्लस बनाउनुहोस्, पुच्छरमा प्लस बनाउनुहोस्। यो नर्थ हो र यो इस्ट हो, यो नर्थ र यो इस्ट हो भने नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्ने रहेछौँ त, नर्थ इस्ट भन्ने रहेछौँ। नर्थ र इस्टको बिचको लाइनलाई हामीले के भन्ने रहेछौँ त, नर्थ इस्ट भन्छौँ। हामी क्वेसन सल्भ गर्दै गयौँ, कहिलेकाहीँ हाम्रो एन्सर यस्तो आयो, अब यसको नाम भन्न सक्नु भएन, नाम भन्न सक्नु भएन भने तपाईँले के गर्ने त भन्दाखेरि यसको पुच्छरमा प्लस बनाइदिने, यो नर्थ हो र यो वेस्ट हो, नर्थ र वेस्टको बिचको लाइनलाई हामीले के भन्छौँ त, नर्थ वेस्ट भन्छौँ। नर्थ र वेस्टको बिचको लाइनलाई हामीले के भन्ने रहेछौँ त, नर्थ वेस्ट भन्ने रहेछौँ। कुरा बुझ्नुभयो? केही गरी कन्फ्युजन भयो, यसो गर्नुभयो, नाम भन्न सक्नु भएन, मानौ हामी त्यसमा लाइनमा चाहिँ नाम भन्न सकेन, कन्फ्युजन भयो भने चाहिँ यसो पुच्छरमा प्लस बनाइदिने, यो साउथ हो यो इस्ट हो, साउथ र इस्टको बिचको लाइनलाई साउथ इस्ट भनिन्छ। माथिको दुईटा क्यार्डिनल लाइनको अगाडि नर्थ राख्ने, तलको दुईटाको अगाडि के राख्ने त, साउथ राख्ने। यति कुरा ख्याल गर्नुभयो भने हुन्छ। ओके छ? ल अब त्यसो भए टाइप 3 ल लेख्नुहोस् त, टाइप 3। टाइप 3 मा हामी क्लकवाइज डिग्री रोटेसन र एन्टी क्लकवाइज डिग्री रोटेसनको बारेमा पढौँ हैन। क्लकवाइज डिग्री रोटेसन र एन्टी क्लकवाइजको बारेमा। क्लकवाइज भनेको घडीको हो, घडीको सुईको दिशा हैन, सुई घुम्ने दिशा, घुम्ने दिशा। क्लकवाइज भनेको के रहेछ त, घडीको सुई घुम्ने दिशा, राइट ह्यान्ड साइड। जहिले पनि घडीको सुई घुम्ने दिशा दाहिने हाततर्फबाट घडीको सुई घुम्छ नि हैन। एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा है, घडीको सुईको विपरीत दिशा है, विपरीत दिशा। यो चाहिँ के पनि हुन्छ त भन्दा लेफ्ट ह्यान्ड साइड, ठ्याक्क उल्टोबाट आउँछ, त्यो बायाँ हाततर्फबाट चाहिँ घडीको सुईको विपरीत दिशा होइन त। ल अब यसलाई यहाँ चित्र बनाइहालौँ फेरि, east west north south north east north west south west south east. ल बनाउनुहोस् हैन। ल ल अब हेर्नुहोस् है, अब घडीको सुई घुम्ने दिशा, घडीको दिशा क्लकवाइज भनेको के हो त? क्लकवाइज भनेको दाहिने हाततर्फबाट घडीको सुई यसरी घुम्छ नि सबैको, यसरी राइट ह्यान्ड साइडबाट गएको छ, राइट ह्यान्ड साइडबाट घुमेको छ, मुभ गरेको छ भने यसलाई हामीले के भन्छौँ त? क्लकवाइज डिग्री रोटेसन भन्छौँ। दाहिने हाततर्फबाट आयो भने यो के हो त? क्लकवाइज। घडीको सुई जहिले पनि राइटबाट घुम्छ नि यसरी है, यसरी दाहिनेतिरै घुम्छ नि सबै घडीको सुई। कि कसै घडी बिग्रियो भने उल्टो घुम्ने देख्नु भएको छ त? घडी बिग्रियो भनेर उल्टोतिर घुम्छ त? घुम्दैन नि, घडी त दाहिने हाततिरैबाट घुम्छ नि। हो, यसरी दाहिने हाततर्फ बरु घडी बिग्रियो भने रोकिन्छ, तर उल्टो घुम्छ त? घुम्दैन। भने यसरी दाहिने हाततर्फबाट आयो भने यसलाई हामीले के भन्छौँ? क्लकवाइज डिग्री रोटेसन भन्छौँ होइन। अनि ठ्याक्कै यसको विपरीत, तपाईँ म यसरी बसेँ क्लकवाइज भने चाहिँ दाहिने हात कि, म यसरी बसेँ क्लकवाइज भने चाहिँ दाहिने हात, हेर्नुहोस् है, म यसरी बसेँ क्लकवाइज भने चाहिँ दाहिने हात होइन। अब एन्टी क्लकवाइज भने चाहिँ बायाँ हाततर्फ होइन, एन्टी क्लकवाइज भने चाहिँ सुईको विपरीत दिशा, हेर्नुहोस् यसरी बायाँ हाततर्फबाट आयो, लेफ्ट ह्यान्ड साइड हेर्नुहोस् त, तपाईँको आफ्नो बायाँ हाततर्फबाट आयो भने त्यसलाई हामीले के भन्ने रहेछौँ त? एन्टी क्लकवाइज। बायाँ हाततर्फबाट आयो भने त्यसलाई एन्टी क्लकवाइज भन्छौँ। दाहिनेतिरबाट सुईको दिशा, बायाँतर्फबाट आयो भने के भयो त? सुईको विपरीत दिशा। अब तपाईँहरूलाई हेर्दा सरले यो चाहिँ अब क्लकवाइज एन्टी क्लकवाइज पनि के धेरै भन्नु भएको छ भन्ने नि हुन्छ होला, भएको छ त्यस्तो? यदि चाहिँ अब क्लकवाइज एन्टी क्लकवाइज त आइहाल्थ्यो नि भन्ने नि हुन्छ। तर के हो त भन्दाखेरि यो क्लकवाइज एन्टी क्लकवाइज पनि तपाईँ फास्ट छुट्याउन जान्न पर्यो कि हामीले फिगर रोटेसन पढ्नुपर्छ, पछि हामी फिगर सिरिज पढ्छौँ, फिगर एनालोजी पढ्छौँ, फिगर क्लासिफिकेसन पढ्छौँ, फिगर मेट्रिक्सहरूका क्वेसन पढ्छौँ। त्यतिखेर तपाईँलाई त्यो चित्रको फेसहरू घुमेको देखिन्छ। हो, तपाईँ त्यतिखेर चाँडो बन्नुपर्छ कि हामीले क्वेसन सल्भ गर्न जान्ने होइन, फास्ट गर्न जान्नुपर्छ इक्जामको लागि। हो, त्यस्तोको लागि चाहिँ तपाईँ यो चित्रको अनुहारको आधारले यता रोटेसन कसरी बनिरहेछ त्यो पत्ता लगाउन यो क्लकवाइज र एन्टी क्लकवाइज पनि तपाईँ एकदमै फास्ट भन्न सक्ने हुनुपर्छ। जस्तै अब अहिले घरमा पढ्दा चाहिँ के अनि अब फास्ट हुने कसरी त भन्दा प्रत्येक एउटा डिरेक्सनको नामसहित तपाईँको प्र्याक्टिस हुनु पर्यो, नामसहित जान्नु पर्यो कि। जस्तै नर्थबाट नर्थ इस्ट क्लकवाइज, नर्थ इस्टबाट इस्ट क्लकवाइज भनेको नर्थ इस्टबाट इस्टतिर गयो भने क्लकवाइज, इस्टबाट साउथ इस्ट गयो क्लकवाइज, साउथ इस्टबाट साउथ गयो क्लकवाइज, साउथबाट साउथ वेस्ट क्लकवाइज, साउथ वेस्टबाट वेस्ट क्लकवाइज, वेस्टबाट नर्थ वेस्ट क्लकवाइज, प्रत्येक एउटा एउटा डिरेक्सनको तपाईँले नामसहित भन्ने गरी तपाईँको अभ्यास हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो। जस्तै म सर भन्छु हेर्नु है त, म यहाँ क्लकवाइज सर भन्छु त सर हेरौँ है त, ल ल हेर्नुहोस्। जस्तै नर्थबाट नर्थ इस्ट क्लकवाइज, नर्थ इस्टबाट इस्ट, इस्टबाट साउथ इस्ट, साउथ इस्टबाट साउथ क्लकवाइज, साउथबाट साउथ वेस्ट, साउथ वेस्टबाट वेस्ट, वेस्टबाट नर्थ वेस्ट, नर्थ वेस्टबाट नर्थ क्लकवाइज। हो, यसरी हामीले प्रत्येक एउटा एउटाको चाहिँ नामसहित भन्न सक्ने गरी अभ्यास चाहिँ हुनु पर्यो कि साथीहरू, कुरा बुझ्नु नि। हो, त्यो चाहिँ तपाईँको दिमागमा चाहिँ त्यो इमेजहरू बस्छ कि बल्ल फिगरका क्वेसनहरू गर्ने बेला सजिलो हुन्छ। ल एकचोटि सबैजना ट्राई गरौँ त, फास्ट ट्राई गरौँ है त। ल मभन्दा फास्ट कसले बोल्नु हुँदो रहेछ है त। घरमा एकचोटि सबैजनाले ट्राई गरौँ, अनि पछि चाहिँ घरमा पढेर तपाईँ पनि त्यतिको अभ्यास चाहिँ हुनुपर्छ है। ल भन्नुहोस् त, वेस्टबाट, ल वेस्टबाट एन्टी क्लकवाइज भन्न सुरु गर्नु। ल सर एक एक सर सर भन्नु, वेस्टबाट south west anti clockwise, south वेस्टबाट south, साउथबाट south east, south इस्टबाट east, इस्टबाट north east, north इस्टबाट north, नर्थबाट north West, north वेस्टबाट West. यसरी सर आउनु पऱ्यो कि क्रमशः, जहाँनिर जुन दिशाबाट भन्दा पनि तपाईँले क्रमशः भनेर ल्याउन सक्नु पऱ्यो। ट्राई गर्नु हो। यो अब कसरी हुन्छ त सर भन्दा घरमा तपाईँहरू अब मलाई पो प्र्याक्टिस भयो त, तपाईँले पनि दुई चारचोटि प्र्याक्टिस गर्ने कि होइन, सकेसम्म जति सक्यो तपाईँले नहेरिकन यो डिरेक्सनहरू चाहिँ भन्ने बानी गर्नुभयो भने साँच्चीकै तपाईँहरूलाई फिगर सम्बन्धी टपिक्स पढ्ने बेला चाहिँ सजिलो हुन्छ। ल साउथबाट क्लकवाइज भन्नु त, ल साउथबाट साउथ वेस्ट क्लकवाइज, साउथ वेस्टबाट वेस्ट, वेस्टबाट नर्थ वेस्ट, नर्थ वेस्टबाट नर्थ, नर्थबाट नर्थ इस्ट, नर्थ इस्टबाट इस्ट, इस्टबाट साउथ इस्ट, साउथ इस्टबाट साउथ, जुनबाट पनि गर्न सक्ने गरी अभ्यास हुनुपर्छ। ठिक छ। ल पछि तपाईँले नि घरमा प्र्याक्टिस गर्ने, दुई चारचोटि दुई चारचोटि यसो प्र्याक्टिस गर्नु भने सकिन्छ। अब पहिलो दिनै त कहाँ आउँछ त सबै, होइन? अलिअलि अभ्यास गर्ने चाहिँ गर्नुपर्छ, हेरिरहनुपर्छ, विकली चाहिँ रिभिजन गर्ने काम चाहिँ गर्नुपर्छ। अब हामी टाइप फोरमा हामी डिग्री रोटेसन सम्बन्धी पढ्छौँ। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट यो। East, west, north, south, north east, north west, south west र साउथ इस्ट। हामीले डिग्रीहरू 45 डिग्री, 90 डिग्री, 135 डिग्री, 180 डिग्री, 225 degree, 270 degree, 315 degree र 360 डिग्री। यति डिग्री रोटेसनको बारेमा चाहिँ तपाईँले अब्जेक्टिभ क्वेसनमा यो डिग्रीहरू तपाईँले जान्नै पर्छ हो। र यति डिग्री चाहिँ तपाईँले फटाफट भन्न सक्ने गरी अभ्यास हुनुपर्छ। अरू हामीलाई नजाने पनि केही फरक पर्दैन, किन हामीलाई इक्जाममा त प्रोटेक्टर प्रयोग गरेर गर्ने क्वेसन त हुँदैन, हामीले त फटाफट भन्न सक्ने क्वेसन हुनुपर्छ होइन। त्यो भएको हुनाले यति डिग्री चाहिँ तपाईँले पर्फेक्टली नहेरिकन यो यहाँबाट यति डिग्री रोटेसन हुँदा कहाँ पुग्छ भनेर त्यो डिरेक्सनको नामसहित भन्ने गरी अभ्यास हुनुपर्छ। म गराउँछु तपाईँहरूलाई अभ्यास है। सुरुमा तपाईँहरूलाई म आज क्लासमै सिकाउँछु यो सब है। तपाईँले यो डिग्रीहरूलाई क्रमशः भन्न सक्ने गरी याद गर्नुहोस्। ल ल एक मिनटको समय दिएँ मैले। यो डिग्रीहरू चाहिँ क्रमशः भन्ने कि क्रमशः 45 90 135 180 225 270 315 360 भनेर क्रमशः भन्ने। ल ल प्र्याक्टिस गर्नु, याद भएपछि याद भयो सर भन्ने, दुई चारचोटि आँखा चिम्लेर भनिहाल्ने। ल ल ल याद गर्नु, याद गर्नु, दुई चारचोटि याद गर्नु त। ल याद भएपछि याद भयो सर भन्नुहोस् अनि म सिकाउँछु। 45 90 135 180 225 270 315 360। गङ्गाराम यादवजीको याद भइसक्यो। ल अरू साथीहरू पनि याद गरौँ, दुई चारचोटि प्र्याक्टिस गरौँ। याद भयो? अर्पणजीले नि याद भयो सर लेख्नु भएको छ। अरू? ल ल बधाई छ है। ल अब सुन्नुहोस्, अब म यहाँ भन्छु हेर्नुहोस्। अब यो डिग्री हामीले याद गऱ्यौँ 45 90 135 180 225 270 315 360। फास्ट, यो चाहिँ ढिलो भन्ने गरी याद गर्ने होइन, एकदम चाँडो भन्न सक्ने हुनु पर्यो होइन। अब यो डिग्री सबै डिग्रीहरू त के छ त भन्दा 45 डिग्री प्रयोग भएर बनेका छन् होइन। यी के छन् त भन्दा 45 डिग्री प्रयोग भएर बनेका छन्। जस्तै हेर्नु, एक 45 एकानी 45 होइन, के भयो त 45 एकानी 45, 45 दुना 90, 2 45, 2 45 मिलेर 90 डिग्री बन्दो रहेछ। 45 तिहा 135, 45 तिहा 135 भनेको 3 45 मिलेर चाहिँ के हुँदो रहेछ त 135 बन्दो रहेछ। 45 चौको 5 45, 6 45 मिलेर 270, 7 45 र 8 45, यी सबै डिग्रीहरू त 45 डिग्री मिलेर बन्दो रहेछ। यी 45 45 डिग्री जोडिँदै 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 बनेर 360 बनेको रहेछ। त्यसो हो भने हाम्रो यो प्रत्येक एउटा स्पेस, एउटा यो ग्याप भनेको यो कति रहेछ त भन्दा हाम्रो यो 45 डिग्रीको रहेछ हो। कुरा बुझ्नुभयो? किन यो 45 डिग्रीको रहेछ भन्दाखेरि हामीले यसलाई 90 डिग्री भनेर पढ्यौँ, 90लाई बिचबाट काट्दा 45 हुन्छ भनेर हामीले पढेका छौँ। अब यहाँ अब्जेक्टिभ क्वेसनमा हामीले सिक्दा यो लाइन ठ्याक्कै बिचबाट काटिनुपर्छ भन्ने छैन, यो लाइन अलिकति छड्के भयो कि यो हाम्रो लागि 45 डिग्री हो भन्ने बुझ्नु पर्यो कि। यो लाइन अलिकति छड्के मात्रै देख्यौँ कि त्यो हाम्रो लागि 45 डिग्री हो भन्ने बुझ्ने है। यहाँ हामी किनभने इक्जाममा हामी प्रोटेक्टर प्रयोग गरेर एन्सर निकाल्ने होइन नि त। ल अब त्यसो हेर्नुहोस् है। अब त्यसो हो भने पहिलो कुरो के याद गर्नुभयो? क्रमशः डिग्री याद गर्नुभयो। दोस्रो कुरो दिमागमा के राख्यौँ हामीले? प्रत्येक डिग्रीहरू त यी त 45 डिग्री प्रयोग भएका डिग्रीहरू रहेछन्, 45 डिग्री प्रयोग भएका डिग्री रहेछन्। त्यसो हो भने यो प्रत्येक एउटा स्पेस, एउटा टुक्रा भनेको यो कति डिग्रीको टुक्राहरू हो त भन्दा यो त 45 डिग्रीको टुक्राहरू हो। कति डिग्रीको टुक्रा हो त? यो 45 डिग्रीको टुक्रा हो। त्यसपछि नर्थबाट क्लकवाइज 45 डिग्री जानुहोस् भनौँ हो। नर्थबाट क्लकवाइज 45 डिग्री जानुहोस् भने सुरुमा तपाईँ नर्थतिर फेसिङ गर्ने हो। अब क्लकवाइज भने चाहिँ तपाईँले आफ्नो दाहिने हातलाई हेर्ने, नर्थतिर फेसिङ गऱ्यौँ, क्लकवाइज भने चाहिँ दाहिने हात, क्लकवाइज 45 भने चाहिँ 45, क्रमशः गन्ने के, क्रमशः गन्ने। ल हेर्नुहोस् है, के गर्ने त? क्रमशः गन्ने। ल हेर्नुहोस्, तपाईँलाई नर्थबाट क्लकवाइज 135 डिग्री जाऊ भनौँ, मानौ क्वेसनले नर्थबाट क्लकवाइज 135 डिग्री जानुहोस् भनौँ भने तपाईँले सुरुमा के गर्ने? नर्थमा एरो दिने। अब यो क्लकवाइज देख्ने बित्तिकै आफ्नो दाहिने हात सम्झिहाल्ने कि म यसरी बसेँ क्लकवाइज भने चाहिँ दाहिने हात, म यता फर्किरहेको छु क्लकवाइज भने चाहिँ आफ्नो दाहिने हात सम्झिने होइन। म यसरी नर्थतिर थिएँ, क्लकवाइज भने चाहिँ दाहिने हात, 135 डिग्री जानुहोस् भने चाहिँ क्रमशः गन्ने, 45 90 135। ल हेर्नुहोस् है, 45 90 135। ल हेर्नुहोस् त, बुझिबक्स्यो? बुझिबक्स्यो कि बक्सेन सबैले?
अब त्यस्तै मानौ साउथबाट तपाईँलाई क्लकवाइज 215 डिग्री जानुहोस् भनौँ, क्वेसनले साउथबाट क्लकवाइज 215 भन्यो, के गर्नुहुन्छ त? क्रमशः 215 सम्म, ए सरी 225 डिग्री हो, साउथबाट क्लकवाइज 225 डिग्री जानुहोस् भनौँ। अब कसरी गर्ने त भन्दा क्रमशः 225 सम्म गर्ने, 45, 90, 135, 180, 225। तपाईँले क्लकवाइज कि एन्टी क्लकवाइज फास्ट छुट्याउनु पर्यो, त्यसपछि के गर्ने त? क्रमशः गर्ने। निकाल्नुहोस्, निकाल्नुहोस्, एन्सर निकाल्ने। ल एन्सर निकाल्नु है। ल हेर्नुहोस् है, क्लकवाइज भने चाहिँ तपाईँ यसरी साउथतिर फेस हुँदा क्लकवाइज त यता पर्छ, दाहिने हाततिर पर्यो। 45, 90, 135, 180, 225। ल हेर्नुहोस् कहाँ आइपुग्यो त? नर्थ इस्टमा आइपुग्यो। कहाँ आइपुग्यो त? नर्थ इस्टमा आइपुग्यो। कुरा बुझ्नुभयो है साथीहरूले? हो, हामीले डिग्री चाहिँ कसरी गर्ने रहेछौँ भन्दा पहिला सुरु डिग्रीलाई क्रमशः भन्न जान्नु पर्यो, त्यसपछि चाहिँ हामीले के गर्छौँ त? जहाँबाट हेर भन्छ त्यहाँबाट क्रमशः हामी के गरिदिन्छौँ त? गनिदिन्छौँ। जहाँबाट हेर भन्छ प्रश्नले त्यहाँबाट हामी क्रमशः गन्छौँ। ल भन्नुहोस्, वेस्टबाट एन्टी क्लकवाइज 135 डिग्री जानु पर्यो। ल भन्नु त कहाँ पुगिन्छ? वेस्टबाट एन्टी क्लकवाइज 135, उर्मिला तामाङजी अगाडि हेर्नुहोस्, वेस्टबाट एन्टी क्लकवाइज 135 भने पहिला सुरु हामीले हाम्रो अनुहार वेस्टतिर फर्केको सम्झिनु पर्यो, पहिलो स्टेप। म यसरी पश्चिमतिर फर्किरहेको छु भन्ने बुझ्नु पर्यो। एन्टी क्लकवाइज भने चाहिँ पश्चिमको बायाँ हात, एन्टी क्लकवाइज भने चाहिँ बायाँ हाततर्फ, एन्टी क्लकवाइज भने चाहिँ बायाँ हाततर्फ। 135 भने चाहिँ क्रमशः गर्ने 45, 90, 135 भन्ने हेर्नुहोस् त। हो, पहिला यो क्रमशः जान्नु पर्यो, त्यसपछि वेस्टबाट एन्टी क्लकवाइज 135 जानुहोस् भनौँ भने वेस्टतिर फेसिङ 45, 90, 135 भन्ने कहाँ आइपुग्यो त? साउथ इस्टमा आइपुग्यो। ल भन्नुहोस् त, इस्टबाट एन्टी क्लकवाइज 270 डिग्री जानुहोस्। ल इस्टबाट एन्टी क्लकवाइज 270। ल प्र्याक्टिस गरौँ, प्र्याक्टिस गरौँ। इस्टबाट एन्टी क्लकवाइज 270। सबैले सबैले एकदम फास्ट है, जति फास्ट भयो त्यति फास्ट राम्रो हुन्छ, जति फास्ट तपाईँले भन्न सक्नुभयो त्यति राम्रो भयो है। ल अब इस्टबाट एन्टी क्लकवाइज भने चाहिँ सुरुमा तपाईँले आफूलाई इस्टतिर सम्झिनु पर्यो, यसरी यसरी पूर्वतिर सम्झिनु पर्यो। अब क्लकवाइज भनेको भए दाहिने हाततर्फ जानुहुन्थ्यो, एन्टी क्लकवाइज भनेपछि त बायाँ हाततर्फ जानुपर्छ। बायाँ हाततर्फ कति? 270 भनेपछि 45, 90, 135, 180, 225, 270। कहाँ आइपुग्यो त? साउथमा आइपुग्यो। आइडिया बुझिबक्स्यो? अब हामीले डिग्री रोटेसन हेर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ? सबैजनाले सक्नुहुन्छ नि? ल अब हामी टाइप 5, टाइप 5मा हामी पाइथागोरस थ्योरम सम्बन्धीका केही कुराहरू हामीले सिक्छौँ। यो चाहिँ छोटो दूरी पत्ता लगाउनुपर्छ। Find the shortest distance between his initial and final position भन्छ होइन, होम एन्ड अफिस भनेर दिन सक्छ होइन। छोटो दूरी पत्ता लगाउनुहोस् होइन, यिनी सुरुवाती बिन्दु र अन्तिम बिन्दु बिचको भनेर दिन्छ। त्यो छोटो बिन्दु पत्ता लगाउनलाई हामीले पाइथागोरस थ्योरम चाहिँ जान्नु पर्यो। ल H P B, H equals to root under P square plus B square. यो त हामीले स्कुल लेभलमा म्याथमा पनि गरेको हो नि त होइन, यो स्कुल लेभलको म्याथमा पनि गरेको हो नि होइन। ल अब यसलाई फर्मुला बनाइरहनु हो। छोटो दूरी पत्ता लगाउनलाई हामीले के गर्ने रहेछौँ? H equals to root under P square plus B स्क्वायरको formula प्रयोग गर्ने रहेछौँ होइन। H square equal to P square plus B square. ल अब मानौ यो यसलाई 3, मैले यहाँ सजिलै गराइदिएँ, यसलाई 4। ल यो दुईवटा मानेर गर्दा कति एन्सर आउँछ निकाल्नु त। 6 कक्षामै हो पढेको रियाजीले, रियाजी त खतरा मान्छे हो नि होइन। ल अब हेर्नुहोस्, अब रुट अन्डर यो 3 को स्क्वायर प्लस 4 को स्क्वायर मानौ फर इक्जाम्पल बनाएको है, 16, यो भनेको रुट 25, यो भनेको 5। हेर्नुहोस् अब यो चाहिँ गर्ने प्रोसेस हो। अब सबै नम्बर त थाहा हुन्छ भन्ने त हुँदैन। हेर्नु साथीहरू, यसको त नम्बर धेरै छ होइन, धेरै छ।
फर्मुलाबाट गर्ने यसरी नै हो, फर्मुला प्रयोग गर्ने, छोटो दूरी पत्ता लगाऊ भन्दा दुईवटा सङ्ख्याको यसरी रुट दिएको छौँ हामीले। तर केही नम्बरहरू छन् जो चाहिँ लोकसेवाको इक्जामहरूमा सोधिरहने क्वेसन आउँदाखेरि 3 नम्बरहरू प्रयोग भइरहने क्वेसनहरूमा हो, त्यस्तो नम्बरहरू चाहिँ सकेसम्म याद गरिहाल्ने। बाँकी आयो कसरी गर्ने सर भन्दा त बाँकी आउँदा त फर्मुलै प्रयोग गर्ने, नपढेको क्वेसन आयो नजानेको आयो त सूत्रै छँदैछ नि, यो सूत्र प्रयोग गरेरै गर्ने हो। तर आइरहेका नम्बरहरू दोहोरिरहने नम्बरहरू चाहिँ हामीले सकेसम्म यादै गर्न सक्यो भने इक्जाममा टाइम बच्यो होइन। यो त मैले लेखेको यो 3 4 5 लेखेको के हो, यसलाई बुझाउन सक्नुहुन्छ? यो 3 4 5 लेखेको के हो ल भन्नुहोस् त? यो 3 4 5 लेखेको के हो भनेको 3 को स्क्वायर र 4 को स्क्वायर जोड्नु भयो भने 5 को स्क्वायर हुन्छ भनेको हो कि। 3 4 5 भनेको 3 को स्क्वायर र 4 को स्क्वायर जोड्यो भने हामीले यो चाहिँ के बन्छ त 5 को स्क्वायर बन्छ भनेको होइन, त्यही हो नि त। ल भन्नुहोस् अर्को, यी 6 8 10, 6 8 10 भनेको 6 को स्क्वायर र 8 को स्क्वायर कसरी भन्नुहुन्छ? ऊ यहाँ लेखेको छ नि त मैले 9 र 16 यी 25 यहाँ 6 8 10 भनेको 6 र 8 को हामीले छोटो दूरी पत्ता लगाउँदा वा 6 स्क्वायर 6 छक्का 36 8 8 64 जोड्दा 100, 100 भनेको 10 को स्क्वायर होइन। यी 12 5 12 5 13, यी 12 9 12 9 15। ल यो नम्बरहरू कण्ठ गर्नुहोस् त, एकछिन याद गर्नु ल याद गरिहाल्नुहोस् त सबैले। त्यस्तै 15 8 17 होइन, हो यो नम्बरहरू भइरहन्छ। अब हामीले अब सङ्ख्याहरू आउँदा गर्ने चाहिँ यसरी हो होइन। तैपनि यति याद गरिहाल्यो भने के हुन्छ त, कहिलेकाहीँ ठ्याक्कै यही प्रयोग भएका क्वेसनहरू त हामीले सिधा सिधा भन्न सकिहाल्छौँ नि त। 12 9 15, 12 9 15 होइन, 12 5 13, 6 8 10 होइन। हो यसरी चाहिँ तपाईँले केही क्वेसनहरू केही सके जति याद गर्नुभयो भने इक्जामको लागि चाहिँ सजिलो हुन्छ। सार्नुभयो? हामीले सार्यौँ साथीहरू सबैजनाले? ल टाइप 6, टाइप 6मा चाहिँ हामी राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको बारेमा सिक्छौँ। ल अब हेर्नुहोस् है, अब सबै क्वेसनमा डाइरेक्सन डिस्टेन्सको सबै क्वेसनमा प्रयोग हुने भनेको दायाँ र बायाँ जाने कि होइन हो। यता गयो मानौ चाहिँ Ram walks towards east then he turns right he turns left भनेर दिन्छ, अनि दायाँ जाउँ बायाँ जाउँ भन्छ। अब त्यो चाहिँ तपाईँहरूले प्रत्येक डिरेक्सनको दायाँ र बायाँ चाहिँ इक्जाममा चाँडो छुट्याउन सक्ने हुनु पऱ्यो। दायाँ र बायाँ, जस्तै म यसरी नर्थतिर फेसिङ छु, हेर्नुहोस् है, म यसरी नर्थतिर फेसिङ भइरहेको छु, मेरो दाहिने हात कता छ त इस्ट। ल हेर्नुहोस् त, नर्थतिर फेसिङ छु, मेरो दाहिने हात कता छ त इस्ट, राइट ह्यान्ड साइड हो, राइट। अब म यसरी नर्थतिर मेरो अनुहार फर्किरहेको छ, मेरो लेफ्ट कता हुने भयो त वेस्ट हो, लेफ्ट कता हुने भयो त वेस्ट हुने भयो होइन। त्यस्तै म मेरो फेस यसरी म इस्टतिर फर्किरहेको छु, मानौ म यसरी इस्टतिर फेसिङ गरिरहेको छु भने मेरो राइट राइट, मेरो लेफ्ट, ल हेर्नुहोस् लेफ्ट भनेको आफ्नो अनुहार चाहिँ सम्झिने म पूर्व फर्किँदाखेरि। त्यस्तै म साउथतिर फेसिङ छु, मानौ म साउथतिर फेसिङ छु, यसरी बसिरहेको छु, मेरो दाहिने यसरी बसिरहेको छु, दाहिने हात कता पऱ्यो ल भन्नुहोस्, दाहिने हात कता पऱ्यो भन्दा वेस्ट, मेरो लेफ्ट ह्यान्ड साइड कता पर्छ इस्ट हो। जुन डिरेक्सन भन्छ क्वेसनले त्यता आफूलाई चाहिँ फेसिङ सम्झिने, प्रश्नमा भएको पात्र म आफू हुँ भनेर बुझ्नु पऱ्यो कि। यसरी साउथतिर फर्किँदाखेरिको राइट हो लेफ्ट, त्यस्तै वेस्टतिर फेस भयो, यसरी वेस्टतिर फेसिङ गरियो भने राइट लेफ्ट, यसरी चाहिँ हामीले राइट र लेफ्ट चाहिँ छुट्याउन सकिन्छ। ठिक छ, ल गर्नु गर्नु म एउटा पेपरमा तपाईँहरूलाई बनाएर देखाउँछु है। ल तपाईँहरू यसो उ गर्नुहोस् त, मलाई एउटा पेपर सिट दिउ तपाईँ। म यहाँ तपाईँहरूलाई इक्जाममा यो राइट र लेफ्टमा अल्मलिँदा चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। हेर्नुहोस् है, कतिपय नयाँ साथीहरू फर्स्ट टाइम जाने साथीहरू चाहिँ होइन, अझ घरमा मेहनत दोहोऱ्याएर रिभिजन गरेर नपढ्ने होइन, क्लासमा पढ्ने एकैचोटि इक्जाम दिन जानेहरू पनि हुन्छ नि। हो त्यस्तो मान्छेहरू चाहिँ कसरी झुक्किनुहुन्छ इक्जाममा, म तपाईँहरूलाई झुक्किने तरिका सिकाउँछु है त। कन्फ्युजन कसरी हुँदो रहेछ त मान्छे, राइट र लेफ्टमा धेरै कन्फ्युजन हुन्छ नि, बुझिनँ खुसी जयसवालजी, किन बुझ्नु भएन त? राइट लेफ्ट जस्तै म यसरी पूर्वतिर फर्केँ होइन, म पूर्व फर्किँदा मेरो दाहिने हात कता पर्छ भनेको कि राइट, म पूर्व फर्किँदा बायाँ हात कता पर्छ भनेको। जस्तै म यी साउथ दक्षिण फर्किँदाखेरि मेरो दाहिने हात कता पर्छ, म दक्षिण फर्किँदा मेरो बायाँ हात कता पर्छ भन्न खोजेको हो कि। कुरा बुझ्नुभयो अब? राइट र लेफ्ट। एकैछिन है, यहाँ भाइले मैले पेपर मगाएको छु, पेन पनि दिनु त, पेन एउटा। जस्तै इक्जाममा पेपरमा चित्र बनाउनुहुन्छ होइन, यसरी इक्जाममा चाहिँ चित्र बनाइन्छ। के छ, कस्तो लागिरहेछ? पढ्न मजा आइरहेछ? राम्रो भइहालेछ। ल अब हेर्नुहोस् है, अब तपाईँहरू झुक्किने कसरी है त, मान्छे कसरी झुक्किन्छ त इक्जाममा एकैचोटि घर नपढिकन सेल्फ स्टडी नगरिकन गयो भने हेर्नुहोस् है। ल अब हेर्नुहोस्, अब जस्तै मानौ इक्जाममा जानुभयो होइन, फर्स्ट टाइम इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँको मान्छे आत्तिरहेको हुन्छ नि त होइन, मुटु ढुकढुक ढुकढुक गरेर हुन्छ, हात खुट्टा लुला भइरहेको हुन्छन् होइन। अब त्यो दुई चारचोटि जाने आउनेलाई त उही ससुराली गएर आए जस्तै हुन्छ, केही फरक भएन होइन। गएको हो, पोहोर पनि गएको, अहिले नि गएको, अर्को वर्ष पनि जाने नै हो भनौँ, फर्म भऱ्यो, इक्जाम दियो आयो। त्यो अनुभवी मान्छे हुन्छ कि, त्यस्तोलाई केही फरक पर्दैन। फर्स्ट टाइम गएकोलाई त अब लोकसेवाको इक्जाम भने चाहिँ पुरै हाउगुजी हुन्छ नि त, मनभित्र डर लागिरहेको हुन्छ। अझ तपाईँलाई एन्सर सिट दिन्छ, ओएमआर सिट पहिला दिन्छ, भर्नुहुन्छ। अब क्वेसन आउँदैछ, ओएमआर सिट दिइसकेपछि त अब क्वेसन आउने बेला भयो, अनि हातखुट्टा लुलो भएर चाहिँ त्यो कामिना हुन्छ होइन। भएको थियो कसैलाई त्यो हो, त्यसरी फर्स्ट टाइम जानेहरू त्यसरी डराएर आउँछ। अब त्यस्तो बेला के हुन्छ भने यो अब चित्र बनाउनु पऱ्यो होइन, अब क्वेसन सल्भ गर्दाखेरि त होइन, अब क्वेसनले भन्यो मानौ राम पूर्व दिशातर्फ गयो भने हेर्नुहोस् है कति भयो भयो पहिला भन्नुहुन्छ, अहिले त हुन छोड्यो होला। अनि राम पूर्वतिर गयो भने यसरी पूर्वतिर बनायौँ होइन, तपाईँहरू क्यामेरामा देखिन्छ कि देखिँदैन टल्किएर। अब यहाँ हेर्नुहोस् है, पूर्वतिर गयो भने चाहिँ हामीले यसरी पूर्वतिरलाई के गर्यौँ त, यसरी एरो बनायौँ होइन पूर्वतिर। अब then he turns right, then he turns right, त्यसपछि ऊ दाहिने फर्किन्छ भनौँ। अब मान्छे जानेकोले त फटाफट गरेर आइहाल्छ होइन, नभए त अब त्यो दाहिने फर्किन्छ भने चाहिँ अब दाहिने कता त, अब त्यो मान्छे त्यही दाहिनेमा अल्मलिन्छ के, पूर्वतिर लौ दाहिने त सिधै छ, ऊ आफ्नो दाहिने हात हेरेर आउँछ, दाहिने त सिधै छ, कता दाहिने दाहिने हो। यसरी अल्मलिने काम चाहिँ नगर्ने। अब यो चाहिँ नअल्मलिकन कसरी गर्ने भन्दाखेरि हेर्नु, सुरुमा यसरी बस्नुमा हुन्छ, राम पूर्वतिर गयो, पूर्वतिर गयो हो। अब त्यसपछि दाहिने फर्किन्छ भन्छ नि, क्वेसनले दाहिने फर्किन्छ भनेपछि तपाईँले ठ्याक्कै यो चुच्चोलाई आफ्नो अनुहारको अगाडि बनाउने, ठ्याक्कै यो पेपरलाई यसरी रोटेसन गर्ने कि हो। अब यो चुच्चोमा दाहिने भनेपछि तपाईँले आफ्नो दाहिने हात हेर्ने हो, ट्याक्कै then he turns right हो। अब त्यसपछि बायाँ फर्किन्छ भनौँ भने अब यसको बायाँ कता भनेर कन्फ्युज भएर बस्ने होइन कि, यो एरोलाई यो चुच्चोलाई तपाईँको आफ्नो अनुहारको अगाडि बनाउनुहोस् यसरी। अब बायाँ बायाँ भनौँ भने तपाईँ यो कता हुन्छ बायाँ त्यतातिर लानुहोस् कि, अन्तिममा कपी सिधा गरिदिनुहोस्, ए ट्याक्कै एन्सर आइपुग्छ। कुरा बुझ्नु, कपी घुमाउनुहोस् त, यो चित्र बनाउनु भएको छ नि ठ्याक्कै, जस्तै मानौँ साउथ, यो साउथको चाहिँ तपाईँलाई राइट र लेफ्ट आएन भने त्यो साउथलाई चाहिँ अनुहारको सिधा अगाडि बनाउने कि हो। यसरी यस्तो छ तपाईँको इस्ट वेस्ट नर्थ साउथ छ, साउथको राइट लेफ्ट आएन भने त्यो कपीलाई साउथलाई तपाईँको अनुहारको सिधा अगाडि बनाइदिने। अब तपाईँको दाहिने हाततिर राइट, तपाईँको बायाँ हाततिर लेफ्ट, अनि सिधा गराउँदा ठ्याक्कै एन्सर आउँछ। यसो कपी घुमाइ हेर्नुहोस् त, अल्मलिने होइन इक्जाममा, इक्जाममा ठ्याक्कै एरो दिँदै जाने एन्सर निकालिदिने हो कि, एरो दिँदै जाने एन्सर निकाल्ने। ए यसरी दाहिने गयो, अब यस्तो कपी बनाउने राइट, फेरि यस्तो गर्ने लेफ्ट हो। लास्टमा कति छ, लास्टमा कुन दिशातर्फ गइरहेको छ ट्याक्कै आउँछ। घुमाउनु त एकचोटि तपाईँले यो बनाएको चिजलाई कपीमा यसरी घुमाएर हेर्नुहोस् त, मानौ यो वेस्टलाई अनुहारको अगाडि बनाउनुहोस्, वेस्टको लागि तपाईँको दाहिने हाततिर राइट, तपाईँको बायाँ हाततिर लेफ्ट, यसरी। वान्स अगेन, किन बुझ्नु भएन त कसरी? जस्तै यो भयो नि, अब मानौ वेस्टको आएन, ए हेर्नु है इस्ट वेस्ट छ, वेस्टको आएन भने यो वेस्टलाई तपाईँको अनुहारको सिधा अगाडि बनाउने कि, यो वेस्टलाई तपाईँको अनुहारको सिधा अगाडि ल्याउने, तपाईँको दाहिने हात परेकोतिर राइट, तपाईँको बायाँ हात परेकोतिर लेफ्ट। ल हेर्नुहोस् त, अनि यस्तो गरिदिने, राइट र लेफ्ट आउँछ। तपाईँले यो साउथ भयो नि, मानौ यो साउथको राइट र लेफ्ट झुक्किनु भयो भने यो साउथलाई तपाईँको अनुहारको सिधा अगाडि ल्याउने, अब तपाईँको दाहिने हाततिर राइट, तपाईँको बायाँ हाततिर लेफ्ट। अब त बुझ्नुभयो होला। यो पिक्चर सर इक्जाममा यो त क्वेसनको छेउमा यसो यसो ठाउँमा बनाउने हो, आफै बनाउने हो। भयो, क्लियर हुनुभयो? यो राइट र लेफ्ट हेर्दा सजिलो छ कि यही राइट र लेफ्टमा इक्जाममा बिग्रिन्छ होइन। उत्तरतिर फर्के कि सीता दाहिनेतर्फ फर्केर 50 मिटर अगाडि गइन् भनेको ठाउँमा दायाँलाई बायाँ लानुभयो भने पूर्व पुग्ने मान्छे पश्चिम पुग्छ होइन। ल अलिकति अभ्यास गर्नु, घरमा पनि प्र्याक्टिस गर्नु न, थप प्र्याक्टिस गर्नु। अब टाइप 7 यो सब कन्सेप्ट जाने चाहिँ अनि बल्ल क्वेसन सिकाउँछु कि मैले। अनि यो कन्सेप्ट सबै बुझेपछि क्वेसन त आइहाल्छ नि। क्वेसन पेपरमा लेख्न पाइन्छ। ओएमआर सिट चाहिँ एकदमै सफा राख्नुपर्छ। अफिसरमा त यो क्वेसन एउटा त करिब करिब आइरहन्छ, जुनसुकै इक्जाममा नै आउँछ डाइरेक्सन डिस्टेन्सको क्वेसन, ठुलो टपिक हो यो। टाइप 7 मा हामी के पढ्छौँ त भन्दा छाया सम्बन्धी, छाया सम्बन्धी है, स्याडो। बिहान सूर्योदयको समयमा भनेको बिहान ठ्याक्कै सूर्य उदाउने बेला, बिहान सूर्योदयको समयमा उत्तर दिशातर्फ फर्केर मुसुक्क हाँसिरहेकी चम्पादेवीको छाया कता पर्छ ल भन्नुहोस्। बिहान सूर्योदयको समयमा उत्तरतिर फर्केर मुसुक्क हाँसेकी चम्पाको छाया कता पर्छ? खोइ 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 एन्सर। अनि बिहान पख पूर्वतिर फर्केर मुसुक्क हाँसिन् भने यो चम्पाको छाया कता हुन्छ त? अब बिहान मानौ चम्पा बिहान पूर्वतिर फर्केर हाँसिन्, अब यो छाया कता हुन्छ? अनि मानौ बिहान चाहिँ चम्पा पश्चिमतिर फर्केर यसो मुसुक्क हाँसिन्, अनि बिहान पश्चिमतिर फर्किनु भने कता हुन्छ छाया? नजुक्किने। व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्के पनि छाया त ठ्याक्कै सूर्यको अपोजिट हुने हो नि त। त्यो भएर बिहान पख सूर्य चाहिँ पूर्वमा हुन्छ, हो कि होइन? बिहान पख सूर्य पूर्वमा हुने भएको हुनाले व्यक्ति वस्तु जता फर्के पनि, उसको फेस जतासुकै फेसिङ भए पनि उसको छाया चाहिँ कता हुन्छ त? छाया चाहिँ कता हुन्छ त? पश्चिममा हुन्छ। ल हेर्नुहोस्, बिहान पूर्वमा घाम लेखिहाल्नु त, बिहान पूर्वमा घाम, पूर्वमा घाम, पश्चिममा छाया, पश्चिममा छाया। बिहान पख पूर्वमा घाम हुन्छ भने व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्के पनि त्यसको छाया पश्चिममा हुन्छ। अलिअलि झुक्किनु भयो, दुई चारजना साथीहरू झुक्किनु भयो। क्लियर? सार्नुभयो कपीमा? कपीमा सारिरहनु भएको छ नि कि सरले भनेको हेर्न मजा आइरहेछ? ल अब बेलुका पख पूर्वतिर फर्केर मुसुक्क हाँसेको तिखेको छाया कता हुन्छ? बेलुका पूर्वतिर फर्केर मुसुक्क हाँसेको तिखेको छाया कता हुन्छ? ल हेर्नुहोस् है, अब बेलुका पख पूर्वतिर फर्केको भनेपछि बेलुका यो मान्छे कता फर्किन्छ सँग अर्थ हुँदैन नि, सूर्य कता हुन्छ त भन्दा बेलुका पख सूर्य कता हुन्छ त? पश्चिममा हुन्छ। ल हेर्नुहोस् है, बेलुका पख सूर्य पश्चिममा हुने भएको हुनाले यो व्यक्ति वस्तु जुनसुकै दिशातर्फ फर्कियोस्, यो पूर्व फर्कियोस्, यो उत्तर फर्कियोस्, यो पश्चिम फर्कियोस्, यो दक्षिण फर्कियोस्, यो जता फर्के पनि केही भएन। बेलुका पख पश्चिममा घाम हुन्छ भने त्यसको छाया, व्यक्तिको वस्तुको छाया कता हुन्छ त? पूर्वमा। छाया कता हुने रहेछ त? पूर्वमा। बेलुका पश्चिममा घाम, पश्चिममा घाम, पूर्वमा छाया। बेलुका पश्चिममा घाम पूर्वमा छाया, बेलुका पश्चिममा घाम पूर्वमा छाया। छाया सम्बन्धी क्वेसनहरू पनि सोधिरहेको हुन्छ है, हामीले छाया सम्बन्धी चाहिँ जान्नुपर्छ नि कन्सेप्टहरू हो। अनि यो चाहिँ पछि क्वेसनमा प्रयोग हुन्छ, त्यतिखेर तपाईँले छायाहरू घाम अनुसार चाहिँ बिहान बेलुका अनुसार चाहिँ छुट्याउनु पर्यो। मध्याह्न 12 बजे, मध्याह्न 12 बजे दिउँसो 12 बजे, दिउँसो 12 बजे के हुन्छ? हेर्नुहोस्, दिउँसो मध्याह्न 12 बजे के हुन्छ त? दिउँसो 12 बजे टाउको माथि घाम हुन्छ। दिउँसो 12 बजे सूर्य के हुन्छ त?
सूर्य ठ्याक्कै टाउको माथि हुन्छ होइन, मान्छे जता बस्यो भने त्यसको छाया ठ्याक्कै जमिनमा हुन्छ हो। टाउको माथि घाम हुन्छ, छाया कता हुन्छ त? जमिनमा हुन्छ। ठ्याक्कै यही दिउँसो 12 बजे छाया कता हुन्छ भनेर इक्जाममा सोध्ने होइन कि, क्वेसनमा क्वेसन आउँछ होइन। 12 बजे हिँडिरहेको थियो, ऊ आफ्नो घरतिर हिँडिरहेको थियो, दाहिने हात यता छ, उसको छाया कुन हाततर्फ पर्छ हो। त्यस क्वेसन त लामो भइहाल्छ नि, यो त कन्सेप्ट सिकिरहेको हो नि त हामीले, स्याडोको कता कता चाहिँ हुन्छ भनेर हामी यी चाहिँ कन्सेप्ट सिकिरहेको हो है। टाउको माथि घाम भएपछि छाया कता हुन्छ त? दिउँसो ठ्याक्कै जमिनमा, भुइँतिर है, भुइँतिर हो। लेख्नु त दिउँसो 12 बजे, 12 बजे टाउको माथि घाम, घाम तलतिर, तलतिर यो वर्ड हेर्नुहोस् है, भुइँतिर, भुइँतिर भने कहिलेकाहीँ तलतिर भनेर दिन सक्छ, कहिलेकाहीँ भुइँतिर भन्न सक्छ, जमिनतिर, जमिनतिर के हुन्छ त? छाया, छाया हुन्छ, एट ग्राउन्ड हो। जमिनतिर के हुन्छ त? छाया हुन्छ हो। यहाँ ठ्याक्कै तल कहिलेकाहीँ चाहिँ साथीहरू झुक्किएर चाहिँ यस्तो जमिनलाई साउथ लेख्ने बानी पनि हुन्छ होइन। दिउँसो 12 बजे टाउकोमाथि घाम हुन्छ नि, छाया कता हुन्छ, यसलाई जमिन मुनि साउथ हो त होइन नि त, कति झुक्किएर ठ्याक्कै सिधा तल त साउथ भनेर यसो लेखिदिने हुन्छ, नआत्तिनु होला है। हामीले तिनवटा कन्डिसनमा चाहिँ हामीले छायाको डिरेक्सनहरू पत्ता लगाउन सक्छौँ। एउटा बिहान, बिहान पूर्वमा घाम हुन्छ भने पश्चिममा छाया हुन्छ होइन, बेलुका, बेलुका पश्चिममा घाम हुन्छ भने पूर्वमा छाया हुन्छ। अर्को मध्याह्न 12 बजे, मध्याह्न 12 बजे सिधा टाउकोमाथि घाम भन्ने कुरो त फिक्स छ नि त, यी त ध्रुवसत्य कुराहरू हुन् नि। मध्याह्न 12 बजे सिधा टाउकोमाथि घाम हुन्छ नि, व्यक्ति वस्तु जता पनि छाया त त्यसको सिधा तल जमिनमा हुन्छ नि त, यति कुरो क्लियर छ। अब यो बाहेकको समयमा जस्तै बिहान 9:30 बजे के हुन्छ सर, दिउँसो 1:30 बजे के हुन्छ सोधिसक्नुभयो एकजना साथीले, 2 बजे के हुन्छ, 2 बजे पनि छाया हुन्छ, 4 बजे पनि हुन्छ, बिहान 8 बजे पनि छाया हुन्छ। तर हामीले त्यसको एकुरेट डिरेक्सन चाहिँ भन्न सकिँदैन, यही डिरेक्सन हो भनेर एकुरेट डिरेक्सन चाहिँ हामीले भन्न सकिँदैन। त्यो भावनाले छाया सम्बन्धी हामीले बिहान पूर्वमा घाम पश्चिममा छाया, बेलुका पश्चिममा घाम पूर्वमा छाया र मध्याह्न 12 बजे टाउकोमाथि घाम जमिनतिर छाया भनेर यो तिनवटा कन्डिसन चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। कतिको मनमा आइसक्यो होला सर राति 12 बजे चाहिँ छाया कता हुन्छ भन्ने आइसक्यो होला, कसको मनमा आएको थियो? सोधौँ सोधौँ लाग्यो तर सोध्न लाज लागेको। राति 12 बजे चाहिँ कहाँ हुन्छ त त्यसो भए छाया भनेर सोधिहाल्न मन लाग्यो, फ्याट्टै आएको तर लेख्न नसकेको। राति 12 बजे, राति 12 बजे छाया कता हुन्छ? सिरकभित्र हुन्छ होइन, ओछ्यानमा हुन्छ छाया। सोध्न मन लाग्यो होला त्यो कतिलाई त। ल ल ओके। अब यसपछि हामी क्वेसनको चाहिँ अब क्वेसन अब अहिले हामीले कन्सेप्टहरू सिक्यौँ। जस्तो अब कन्सेप्टमा चाहिँ कहिलेकाहीँ एउटा बिजुलीको पोललाई हेरेर एकजना व्यक्ति आफ्नो बिजुलीको पोलतिर अगाडि बढिरहेको थियो, बिहान पख एउटा बिजुलीको पोल हेरेर पोलतर्फ अगाडि बढिरहेको थियो भने उसको चाहिँ छाया कुन हाततर्फ पर्छ भनिदिन्छ होइन। अब बिहान अब यो पोलतर्फ एउटा बिजुलीको पोल भयो, यो पोलतर्फ हिँड्ने बिहान भनेपछि बिहान पख सूर्य कता हुन्छ दिमागमा आउनु पर्यो, ठ्याक्क सूर्य कता हुन्छ बिहान पख पूर्वमा हुन्छ हो, सूर्य त पूर्वमा हुन्छ बिहान पख। अब यो पोलतिर हिँड्ने बाटो त चारतिरबाट हुन सक्छन्, एउटा यसरी साउथबाट मान्छे अगाडि बढेको हुनसक्छ हो यसरी, अर्को चाहिँ यहाँ इस्टबाट यसरी यो पोलतिर आइरहेको हुनसक्छ हेर्नुहोस् हो, यसरी छायाको काम यस्तो हुन्छ कि हेर्नु। अर्को चाहिँ वेस्टबाट इस्टतर्फ यसरी अगाडि बढिरहेको हुनसक्छ कोही मान्छे हो, यसरी गएको हुनसक्छ। अर्को चाहिँ नर्थबाट साउथतर्फ यसरी अगाडि गइरहेको हुनसक्छ। यो म तपाईँहरूलाई क्वेसन पढाउँदा अझै डिटेलमा क्वेसनमै सिकाउँछु होइन, अहिले यहाँ सर बुझ्नलाई हेर्नुहोस् है। अब बिहान पख पोलतिर अगाडि हिँडिरहेको छ भने उसको छाया कुन हाततर्फ छ भनौँ होइन। अझ बिहान, अब बिहान पख तपाईँले सुरुमा के जान्नु पर्यो त भन्दाखेरि चाहिँ दाहिने हाततर्फ छाया पर्छ भने ऊ कुन दिशातर्फ हिँडिरहेको हुन्छ होइन। बिहान पोलतिर फर्केर अगाडि पोललाई सिधा हेरेर अगाडि बढिरहेको रामको छाया उसको दाहिने हाततिर पर्छ भने उसको अनुहार कुन दिशातर्फ छ वा ऊ कुन दिशातर्फ हिँडिरहेको छ भन्छ क्वेसनले है। अब बिहान पख पूर्वमा घाम भएपछि छाया पश्चिम, यसको छाया त बिहान पख यतै घाम लाग्यो भने यसकै अगाडि आउँछ, सिधा यसकै अगाडि छाया देखिन्छ होइन त।
अब यसको छाया सिधा पछाडि भयो हो। अब यसको छाया पनि पश्चिम बिहान, अब यसको छाया पनि बिहान पख पश्चिम। पोलतिर हेरेर हिँडिरहेको थियो, यदि उसको छाया उसको दाहिने हाततिर पर्छ, पोलतर्फ पोललाई हेरेर हिँडिरहेको थियो, उसको छाया उसको दाहिने हाततर्फ पर्छ भनौँ भने यो मान्छे यसरी हिँड्दाखेरि यसको राइट यो हुन्छ, राइट यो लेफ्ट हुन्छ। अब यो यसरी साउथतिर आयो, यसरी साउथतिर आउँदाखेरि के भयो त, यो राइट हुने भयो, यो लेफ्ट हुने भयो। ल हेर्नुहोस्, अब यिनीहरूको त राइट र लेफ्ट छाया नै पर्दैन, यसको छाया पछाडि छ, राइट लेफ्ट पर्दैन, यसको छाया राइट लेफ्ट पर्दै पर्दैन होइन। अब यो दुईजना मध्ये एउटा हो, बिहान पख पोललाई हेरेर हिँडिरहेको थियो, उसको छाया उसको दाहिने हाततिर पर्छ भने ऊ कुन दिशातर्फ हिँडिरहेको छ वा उसको अनुहार कुन दिशातर्फ फर्केको छ भन्छ। उसको छाया उसको दाहिने हाततर्फ छ भनेपछि यदि यो मान्छे यसरी पोलतिर यसरी गइरहेको थियो भने पोलतिर जाँदा यसको दाहिने हाततर्फ यो छाया पर्छ त? हेर्नु त, यो मान्छेको दाहिने हाततर्फ यो छाया परिरहेछ त, यसको दाहिने हाततर्फ छाया त परेन, यो मान्छे होइन। हेर्नुहोस्, यसरी हिँड्दाखेरि यसको दाहिने हाततर्फ यो छाया पर्यो भनेपछि यो मान्छे रहेछ भने यो यसरी हिँड्दा कता हिँडिरहेछ, यसको अनुहार कता फर्किरहेछ, साउथ हो। यस्ता प्रश्नहरू हुन्छन्, यो क्वेसन गर्दा हामी सिक्दै जान्छौँ कि। तर तपाईँले सूर्य कता हुन्छ, त्यसको छाया कता बन्छ, राइट ह्यान्ड साइडमा छाया छ कि लेफ्ट ह्यान्ड साइडमा छाया छ भन्ने कुरा चाहिँ यसरी चाँडो पत्ता लगाउन सक्नुपर्छ। सिक्छौँ हामी, फर्दर सिक्छौँ, अहिले त हामी कन्सेप्ट मात्र सिकिरहेछौँ है। अब हामी कन्सेप्ट सिक्ने काम सकियो। अब क्वेसन हामी कसरी गर्छौँ त, क्वेसन समाधान कसरी गर्ने त भन्दा डाइरेक्सन एन्ड डिस्टेन्सका क्वेसन सबै क्वेसनहरू हामी चित्र बनाएर समाधान गर्छौँ। कुरा बुझ्नुभयो? हामी चाहिँ फिगर बनाउँछौँ कि चित्र बनाएर गर्छौँ। चित्र क्वेसन सोल्युसन गर्दा चित्र कम्पलसरी बनाउने, तपाईँले चित्र बनाएपछि झुक्किँदैन, मिस्टेक पनि हुँदैन, चित्र तस्बिर आफै बोल्छ भने जस्तै हुन्छ। अब चित्र कसरी बनाउने, एउटा फुल एउटा प्लस बनाएर गर्ने तरिका पनि हुन्छ होइन। यसमा चाहिँ तपाईँले कम्प्लिट क्याडिनल लाइन सहितको स्टार बनाउनुहुन्छ, त्यसबाट क्वेसन गर्नुहुन्छ। अझ म तपाईँलाई त यसमा झुक्किने सम्भावना बढी हुन्छ। म तपाईँहरूलाई सिकाउने चाहिँ सुरुको बिन्दुलाई हामीले एउटा डट मानौँ। हेर्नुहोस् है, सुरुको बिन्दु हो, यो डट बनाएर गर्नुभयो भने अझ कन्फ्युजनै हुँदैन, तपाईँ झुक्किनै पर्दैन। सुरुको बिन्दु हामीले डट मान्यौँ। अब प्रश्नले पात्रलाई जुन दिशातर्फ जाऊ भन्छ हामी त्यही दिशातर्फ अगाडि बढिदिने। जुनसुकै ठाउँलाई पनि तपाईँले यहाँ नजिक डट मान्नुभयो, राम पूर्व दिशातर्फ अगाडि बढ्यो भनेपछि यही डटबाट तपाईँले पूर्वतिर लैदिने। कुरा बुझ्नुभयो? राम पश्चिम दिशातर्फ अगाडि जान्छ भने हेर्नुहोस् है, राम पश्चिम दिशातर्फ अगाडि जान्छ भन्नु, तपाईँले यही डटबाट पश्चिमतिर अगाडि जानुहोस् है। राम उत्तर दिशातर्फ अगाडि बढ्छ भने चाहिँ यहीबाट उत्तरतिर अगाडि जान सक्नुभयो। राम दक्षिण दिशातर्फ अगाडि बढ्छ भने चाहिँ यही ठाउँबाट दक्षिणतिर जान सक्नुहुन्छ। राम उत्तर पूर्व दिशातर्फ 25 मिटर अगाडि जान्छ भने चाहिँ उत्तर पूर्व दिशातर्फ 25 मिटर अगाडि बढ्न सक्नुभयो। यसरी भनेको हामीले सुरुको बिन्दु एउटा इनिसियल पोजिसन होइन, स्टार्टिङ पोइन्ट एउटा बनायौँ भने प्रश्नले जुन दिशातर्फ अगाडि जाऊ भन्छ हामी त्यही दिशातर्फ अगाडि बढ्न सकिन्छ। तर कहिलेकाहीँ क्वेसनले चाहिँ तपाईँलाई कुनै पनि दिशा दिँदैन, प्रश्नमा दिशै दिँदैन, कुनै पनि दिशा भन्दैन। क्वेसनले के भन्छ त भन्दा सीता 20 मिटर अगाडि बढिन्, मुसुक्क हाँसिन्, दाहिने फर्किन् भनिदिन्छ। सीता 20 मिटर अगाडि बढिन् भन्नु, सीता 20 मिटर पूर्वतिर गइन् भनेको भए तपाईँले सीतालाई पूर्वतिर लानुहुन्थ्यो। सीता 20 मिटर दक्षिणतिर गइन् भनेको भए तपाईँ सीतालाई 20 मिटर दक्षिणतिर लानुहुन्थ्यो। सीता 20 मिटर उत्तरतिर गइन् भनेको भए तपाईँले सीतालाई उत्तर दिशातर्फ 20 मिटर अगाडि बढाउनुहुन्थ्यो। तर कहिलेकाहीँ क्वेसनले Sita walks 20 meters forward होइन, अगाडि बढिन्, 20 मिटर अगाडि बढिन् मात्र भनिदियो होइन, कुनै पनि डिरेक्सन दिएन नि त। कुरा बुझ्नुभयो? क्वेसन गर्दा अझै बुझिन्छ, अहिले म कन्सेप्ट अझ भन्दैछु तपाईँहरूलाई। हो, त्यस्तो अवस्थामा के गर्ने, कपीमा नोट लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस् है कपीमा सबै साथीहरूले। यदि प्रश्नमा कुनै पनि दिशा तोकिएको छैन भने, प्रश्नमा कुनै पनि दिशा तोकिएको छैन भने उत्तर दिशा नर्थ दिशातर्फ अगाडि बढ्नुपर्छ।
यदि प्रश्नमा कुनै पनि दिशा दिएको छैन भने चाहिँ पात्रलाई हामीले उत्तर दिशातर्फ अगाडि लैजानुपर्छ कि। किन त्यस्तो भयो त सर? कुनै पनि दिशा नदिँदा हामीले पूर्व लगे नि हुन्थ्यो, दक्षिण लगे नि हुन्थ्यो भन्ने हुन्छ नि, किन हामीले नर्थ नै लानुपर्ने रहेछ त भन्दाखेरि अघि हामीले सुरुमा फर्स्ट टाइपमै हामीले के सिक्यौँ त भन्दा, जस्तै इक्जाममा तपाईँ बस्नुभयो, यसरी पेपर समात्नुभयो, म यसरी इक्जाम दिन बसेँ, म यसरी बसिरहेको छु होइन, म इक्जाम दिन यसरी बसेँ, कुरा बुझ्नुहुन्छ नि। जहिले पनि कपीको अगाडिको साइडलाई हामीले नर्थ मान्छौँ, दाहिने हाततर्फ इस्ट, बायाँ हाततर्फ वेस्ट, अनुहारको सिधा अगाडि नर्थ र नर्थको अपोजिट के हो त साउथ हो। म यसरी बसेँ, यसरी बसिरहेको छु नि साथीहरू, मेरो फेस अहिले कता छ, मेरो फेस कुन डिरेक्सनमा छ ल भन्नुहोस् त। म यसरी बस्दा मेरो फेस कुन डिरेक्सनमा छ भन्दा नर्थतिर छ, मेरो अनुहार त उत्तरतिर हो नि त। म यसरी बसेपछि उत्तर हो, म यसरी बसेँ भने मेरो अनुहार यही हो उत्तर मेरो लागि, म यसरी बसेँ भने मेरो लागि यही हो उत्तर, तब यसरी बसेँ भने यही हो भनेको कपीको सिधा अगाडिको भागलाई हामीले नर्थ मान्छौँ नि त। म यसरी बसेँ हेर्नुहोस् है, नर्थतिर छु, कुबेर पूर्व दिशातर्फ 15 मिटर जाऊ भनेपछि म यसरी पूर्व फर्किन्छु, 15 मिटर अगाडि बढ्छु, हो कि होइन? हो नि त। म यसरी नर्थतिर फेसिङ छु, कुबेर पश्चिमतिर 25 मिटर अगाडि जाऊ भने चाहिँ म यसरी पश्चिम फर्किन्छु, पश्चिमतिर अगाडि जान्छु, हो कि होइन? बुझ्नुभयो नि कुरा साथीहरू? म यसरी बसिरहेको छु, कुबेर 20 मिटर उत्तरतिर जाऊ भने चाहिँ उत्तरतिर 20 मिटर अगाडि जान्छु। यसरी बसिरहेको छु, 20 मिटर दक्षिणतिर जाऊ भने चाहिँ यता दक्षिण फर्किन्छु र 20 मिटर अगाडि बढ्छु। तर म यसरी बसिरहेको थिएँ, मलाई केही पनि भन्नु भएन तपाईँहरूले, पूर्व पश्चिम उत्तर दक्षिण कहीँ जाऊ भन्नु भएन, कुबेर 20 मिटर अगाडि बढ भन्नुभयो। 20 मिटर अगाडि बढ भने चाहिँ कता बढ्ने त? अब सिधा अनुहार यतै अगाडि बढ भने चाहिँ बढियो कि बढिएन? कुरा बुझ्नुभयो? यसरी बसिरहेको छु, 20 मिटर अगाडि बढ मात्र भनिदिनु भयो भनेपछि म सिधा अगाडि बढ्नु पर्यो। हो, म सिधा मेरो अनुहार अगाडि बढ्नु भनेकै के हो त भन्दा नर्थ हो। हो, अनुहार अगाडि बढ्नु भनेकै के हो त? नर्थतर्फ अगाडि जानु हो। कुरा बुझ्नुभयो? म यसरी बसेँ, मलाई दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण कतै भनेन, कुबेर 40 मिटर अगाडि बढ भने चाहिँ अब म कता बढ्ने त? कता बढ्ने त भन्दा अनुहार जता छ त्यतै यसरी बढ्ने भयो। हो, यसरी नै बढ्छु भन्नु गर्छ। यो चाहिँ मेरो लागि नर्थ डिरेक्सन हो। क्लियर भयो? जिन्दगीमा फेरि बिर्सिनुहुन्न नि, बुझिबक्सी होइन त? फेरि जिन्दगी अब फेरि अरूलाई नि भविष्यमा तपाईँहरूले पढाउनु पर्यो नि। ल, अब यही फेरि दुईजना व्यक्तिको नि हुन्छ नोट। अब यो सबै लेखौँ अनि भोलि क्वेसन गरौँला। म यो सबै लेखाएँ अहिले, फेरि नोट लेख्नु त। दुईजना व्यक्तिको विपरीत दिशा सम्बन्धी, दुईजना व्यक्तिको विपरीत दिशा सम्बन्धी प्रश्न दिएर, दुईजना व्यक्तिको विपरीत दिशा सम्बन्धी प्रश्न दिएर कुनै पनि दिशा तोकिएको छैन भने, दुईजना व्यक्तिको विपरीत दिशा सम्बन्धी प्रश्न दिएर कुनै पनि दिशा तोकिएको छैन भने, कुनै पनि दिशा तोकिएको छैन भने पहिलो व्यक्ति के हुन्छ? उत्तर, नर्थ, पहिलो व्यक्ति नर्थ तर्फ र दोस्रो व्यक्ति दक्षिण, साउथ, दक्षिणतर्फ अगाडि बढ्नुपर्छ। ल हो, यो पनि नोट लेख्नु है। दुईजना व्यक्ति होइन, दुईजना व्यक्ति ए र बी कुनै एउटा बिन्दुबाट विपरीत दिशातर्फ अगाडि बढिरहेका छन्। ए पूर्वतिर गयो भने चाहिँ बी पश्चिम जान्छ होइन। राम र श्याम विपरीत दिशातर्फ अगाडि बढे, राम उत्तर गयो भनेपछि श्याम त दक्षिण गयो नि त। विपरीत दिशा भनेपछि एउटा जता गयो अर्को त ठ्याक्क अपोजिट जाने भयो नि। तर कहिलेकाहीँ क्वेसनले के हुन्छ त भन्दा विपरीत दिशा चाहिँ भन्छ तर दुइटैको दिँदैन कि डिरेक्सन। सीता र गीता विपरीत दिशातर्फ अगाडि बढिरहेका छन्। यदि सीता 10 मिटर अगाडि बढिन्, दाहिने गइन्, 15 मिटर अगाडि गइन्, होइन? त्यस्तै गीता चाहिँ 8 मिटर अगाडि बढिन्, दायाँ गइन्, 12 मिटर अगाडि गइन्, यसरी प्रश्न बनाइन्छ। सिधा 10 मिटर अगाडि गइन्, कता गइन् कता गइन् थाहा छ त? छैन। हो, यसरी दुईजना व्यक्तिको विपरीत दिशा सम्बन्धी प्रश्न प्रयोग भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले पहिलो व्यक्तिलाई नर्थ, दोस्रो व्यक्तिलाई साउथतर्फ चाहिँ अगाडि बढाउनु पर्छ। ओके, सब कन्सेप्ट मात्र सिकाएको आज मैले तपाईँहरूलाई, सब यी कन्सेप्ट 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 सब सिक्यौँ है। यो सर एकचोटि रिभिजन गरेर आउनु, अनि भोलि चाहिँ हामी भोलि र अझ दुईवटा क्लास, भोलि पर्सि चाहिँ हामी यही टपिक्सको पुरै क्वेसन मात्रै गर्छौँ, क्वेसन मात्रै गर्छौँ। ओके छ? अब हामी भोलिको क्लास त क्वेसनै क्वेसन। अनि यो कन्सेप्ट जो क्लियर भएको छ नि त्यो मान्छेलाई क्वेसन गर्न सजिलो हुन्छ। कन्सेप्ट क्लियर नभइकन सिधै क्वेसन जानु भने तपाईँलाई कस्तो गाह्रो क्वेसन जस्तो लाग्छ। कन्सेप्ट बुझेको मान्छे क्वेसनमा जाँदा नजाने पनि गाह्रै भए पनि एकछिनमा सोल्युसन भन्ने बित्तिकै उसले बुझिहाल्छ कि, सोल्युसन थाहा पाउने बित्तिकै ए यस्तो रहेछ भन्ने कुरो हुन्छ। त्यसको लागि चाहिँ तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। आज हामीले सिकेको डाइरेक्सन डिस्टेन्सको कन्सेप्ट यो टपिक्सको लागि मात्र होइन, यसले धेरै टपिक्सलाई तपाईँलाई सहयोग गर्छ। कुरा बुझ्नु भएको छ? धेरै टपिक्सलाई चाहिँ यसले सपोर्ट गर्छ। त्यो भनाले मैले यो टपिक्स तपाईँहरूलाई अगाडि नै पढाउनु खोजेको। ओके, ल ओके छ। साथीहरू यहीँ जोडिएको साथीहरू नै प्रि टेस्टको यहाँ लेखिरह, अब क्लास सक्यो है, लिभ गर्ने साथीहरू लिभ गर्दा नि हुन्छ। प्रि टेस्टको चाहिँ प्रि टेस्टको एम्बिसन गुरुमै पढेको साथीहरू फर्म भर्नुभयो तपाईँहरूले? फर्म भर्नुभयो? फर्म चाहिँ भर्ने है साथीहरू, चौथो पाँचौँ तहको दिन्छु भन्ने साथीहरूले प्रि टेस्टको फर्म चाहिँ भर्ने। प्रि टेस्ट पास भएपछि एक वर्षसम्म तपाईँहरूले संस्थानतिर जागिरी खानलाई प्रि टेस्ट कम्पलसरी चाहिन्छ। प्रि टेस्टको फर्म कम्पलसरी भर्नु, तपाईँहरू पछि पछुताउनुहुन्छ, कुबेर सरले भन्नुभएको थियो भन्ने हुन्छ। त्यो फर्म खुलेको बेला यो पास भएको मान्छेहरूले मात्र फर्म भर्न पाइन्छ प्रि टेस्ट है। प्रि टेस्ट वा तपाईँहरूलाई पनि मैले जानकारी गराइदिएँ। अनि त्यो प्रि टेस्ट चाहिँ पास भएको सर्टिफिकेट भयो भने संस्थानहरूतिर इक्जाम दिने बेला मान्छे भेटिँदैन, अफिसरहरू पर्दैन, अफिसर लेभलको छैन, अफिसर लेभलको साथीहरूले परेन। चौथो पाँचौँ तहको दिन्छु भन्ने साथीहरूले दिने, इन्जिनियरिङको लागि होइन, प्रशासनको संस्थानहरू र ब्याङ्किङको लागि बनाएको एकीकृत एकदम राम्रो छ यो कन्सेप्ट। पछि निजामती पनि यही भएर एकचोटि सङ्घको अफिसरको फर्स्ट इयर पास भएपछि एक वर्षसम्म सबैतिर अफिसर दिन पाउने भयो, आनन्द भयो होइन। असै इन्सपेक्टरमा एकचोटि फर्स्ट इयर पास भएपछि एक वर्षसम्म दिन पायो भने कति राम्रो भयो। बिनीलाई पनि त्यही गर्दै हुन्थ्यो, साथीहरूलाई एक घरिघरि यो आइक्यू जिके घोकिरहनु पर्दैन थियो नि त, हो त्यसो भएपछि हुन्थ्यो है। अब प्रिटेस्टको फर्म चाहिँ भरिहाल्ने, बुक अर्को हप्ता आइसक्छ। यहाँ हामीले म्याक्सिमम् अब्जेक्टिभ क्वेसन सबै सिद्धियो, सेटअपमा आजदेखि सुरु भइसकेको छ। स्केलिङ प्रिन्ट गर्न म भोलि सम्भवतः भोलि म कभर बनाएर कभर पनि तपाईँहरूलाई हालिदिइहाल्छु, बुक नआत्तिनु, फर्म चाहिँ तपाईँहरूले भरिहाल्नु है। अनि एम्बिसन गुरुमै पढेको विद्यार्थीहरू जस्तै तपाईँ निजामतीतिर, सुरक्षा निकायतर्फ वा कुनै सेक्टरको एम्बिसन गुरुमै पढेको विद्यार्थीको लागि चाहिँ प्रि टेस्टको चाहिँ एकदम कम उसमा चाहिँ पढ्ने व्यवस्था बनाउँदैछौँ होइन। कतिसम्म बनाउँदा ठिक हुन्छ क्लासमा लेख्नु त? प्रि टेस्टको एम्बिसनमै भएको विद्यार्थीहरू जस्तै तपाईँ कोही चाहिँ अफिसरको विद्यार्थी हुनुहोला, कोही चाहिँ सुब्बा खरदारतिरको होला, कोही चाहिँ असै इन्सपेक्टर साथीहरू हुनुहुन्छ होला होइन। 1000-1500 नै राखिदिए हुन्थ्यो भन्ने छ होइन। अरूले त 3000 3500 तिरिरहनु भएको छ। यहीँ भएको विद्यार्थीहरूलाई चाहिँ त्यो 1000-1500मा जोडिने व्यवस्था गराइदिउँला, ठिक छ। कति हुन्छ म अफिसमा भोलि मिटिङ बोलाएको छु, त्यति गरेर म टुङ्ग्याइदिन्छु। अनि त्यो भयो भने तपाईँहरूले त्यहाँ भएको यसो रेकर्डेड यताउता हेरेर पनि लाइभ क्लास पनि भइरहेको हुन्छ, आफ्नो क्लास डिस्टर्ब नगर्ने। यो फेरि ल यो वर्ष चाहिँ यो प्रि टेस्टवाला चाहिँ भाग्यमानी नै हुन्छ कि पास हुने साथीहरू। यो धेरैले यो फर्मै भर्दैनन्, फर्म भरेकाले संस्थानतिर जागिरी चाँडो खाइन्छ सरकारी जागिरी है। यो दिने अनि पछि जहाँ खुल्छ त्यतातिर दिन सजिलो हुन्छ। प्रि टेस्ट भनेको यो सङ्गठित संस्थानतिर जागिरी खानको लागि। ल ओके, ल ओके, thank you. ल क्लास लिभ गरौँ साथीहरू है। ल फेसबुक लाइभमा पनि हुनुहुन्छ होइन, यहाँ लाइभमा भएको साथीहरू हाम्रो एम्बिसन गुरुमा, एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर चाहिँ फेसबुक लाइभमा जोडिएको साथीहरूले क्लास जोडिन सक्नुहुन्छ। 10 कक्षा पास भएकोहरूले फर्म भर्न पाइन्छ। 18 वर्ष उमेर पुगेको, एससीमा 2 GPA आएको हुनु पऱ्यो होइन। त्यसरी चाहिँ गरौँला, ठिक छ। ल म भोलि फिक्स गरिदिन्छु अनि भोलि बेलुका भनिदिन्छु तपाईँहरूलाई। ल यसमा सम्पर्क गरेर नयाँ क्लासहरू हामी चाहिँ निजामती सेवातर्फ, सुरक्षा निकायतर्फ, बिनी प्रासको तयारी गर्ने साथीहरूले यो 2082 को अब सबैतिर कार्यतालिका आइसकेको छ, ढिलो नगर्ने। अझ राष्ट्रिय अनुसन्धानमा विज्ञापन खुल्छ अर्को महिना, अनुसन्धानकै तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरू जोडिनु होला, ठिक छ? ल okay, thank you, thank you so much सबैजना साथीहरूलाई। अब स्विट ड्रिम, मिठो सपना देख्नुहोस् है, मिठो सपना, यो वर्ष जागिर खाएको सपना देख्नुहोस्। अब स्विट ड्रिम सबैजनालाई, सी you tomorrow. यो नम्बरमा सम्पर्क गर्ने समीर भूषालजी। Good night.